म बबाल कार्की, जनता खबरमा स्वागत छ। विशेष गरेर चाहिँ केही दिन अगाडि मात्रै बजारमा आएको लाल परेवा जोडी गीतका लय हाम्रो प्रिय मित्र धनलाल चन्दाराजीले निकाल्नु भएको थियो। अहिले सामाजिक सञ्जालमा यत्रतत्र छाइरहेको छ। आज उहाँसँग म प्रत्यक्ष कुराकानीमा जोडेको छु। स्वागत छ हजुरलाई।
धन्यवाद हजुरलाई।
हजुरले चाहिँ यो गीतको क्षेत्रलाई रोजेको कति जति भयो सर?
अब यो त छोटो समय भयो, धेरै समय भएको छैन।
हजुर।
मैले यो गीत सङ्गीत सुरु गरेको चाहिँ जब दाजु बितिसकेपछि गुनगुनाउने गरेर त्यसपछि हाम्रो हेमन्त भान्जा जो मुम्बईबाट आउनुभएको थियो, उहाँले चाहिँ हाम्रो कृष्ण ठकुरी दाइकोमा गएर गीत रेकर्ड गर्नै पर्यो मामा भनेर त्यहाँ गइसकेपछि मैले लाइभ दोहोरी गरेँ।
हजुर।
लाइभ दोहोरी गरिसकेपछि मलाई हाम्रो जनता तक मिडिया जुन साथी बबाल कार्कीले चलाइरहनु भएको छ, उहाँले चाहिँ मुम्बई बोलाउनु भएको थियो। मुम्बई बोलाइसकेपछि गीतहरू मेरो राम्रै भयो, त्यहाँ स्टेजहरू पाएँ। चारवटा स्टेजहरू पाउँदा एकदमै राम्रो भएको थियो मलाई चाहिँ।
हजुर।
तपाईँलाई हेमन्त कुण्डेली र यो गीत जुन अहिले रेकर्ड भयो नि मेरो लाल परेवा जोडी, आज सर्वत्र बजारभरि र टिकटकका साथीहरू देश विदेशबाट र स्वदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर।
अझै यो गीतलाई माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गरेको छु। र यो गीतको शब्दमा चाहिँ राजेन्द्र शाह बिपी जुन सुदूरपश्चिमका जतिसुकै गीतहरू आउँछन् देउडा ठाडी भाका, आज उहाँकै शब्द रहेका छन्। र एरेन्ज मालाश्री स्टुडियोका म्यानेजिङ डाइरेक्टर विनोद बाजुरेली र सागर बाजुरेली, राजेन्द्र बाजुरेली, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अहिले तपाईँले चाहिँ यत्रतत्र छाइराख्ने यस्तो कुनै विकल्प सोच्नु भएको थियो?
सोचेकै थिइनँ मैले यो गीत त एकदमै राम्रो चल्ला होइन, राम्रो होला भन्ने त्यो चाहिँ आशै थिएन होइन।
थिएन।
एक दिन मैले यो गरौँ भन्ने
तपाईँले चाहिँ करिबन एक हप्ता पनि पुगेको छैन। आज यो युट्युबबाट हेर्ने हो र सामाजिक सञ्जालमा हेर्ने हो भने समथिङ अब मिलियन पुग्छ भन्ने कुराहरूमा हामी छौँ होइन।
मलाई आशा छ। हजुर।
यो तपाईँको क्षेत्र चाहिँ अब निरन्तर रहन्छ कि कस्तो रहन्छ सर?
म यो क्षेत्रलाई चाहिँ निरन्तरता चाहिँ दिन्छु म।
दिन्छु होइन। कला संस्कृतिलाई जगेर्ना गर्ने एउटा हाम्रो त फेरि तपाईँ चाहिँ सुदूरपश्चिम बाजुरा जिल्लाको विकट ठाउँमा जन्मेको होइन।
सङ्गीतलाई नै दिन्छु म गर्ने। सबैले भन्ने पनि गरिरहेका छन् कि यो टिपिकल भाका छ, गाउँको एकदम पुरानो लय हो, अनि यसले यो गीत चाहिँ एकदमै राम्रो लाग्यो भन्ने मलाई जे होस् फोन म्यासेज होइन, एउटा हुन्छ नि साथीहरूको माध्यम, जुन मलाई आज यो हौसला जुन दिनुभयो नि साथीहरू तपाईँहरू सम्पूर्णले, म अब थप हौसलामा छु कि अर्को पनि अब चाँडै निकाल्नु कि भन्ने त्यो सोचमा छु, जुन यो गीत मलाई मन पराइदिनु भएको छ।
हजुर।
र यो जनता तक मिडिया र यो बबाल कार्की मेरो साथी हुनुहुन्छ, बाल्यकालदेखिको मित्र, उहाँले चाहिँ एकदमै साथ सपोर्ट दिनुभएको छ सङ्गीत क्षेत्रमा। उहाँको पनि एउटा अहम भूमिका रहेको छ यो गीत निकाल्नमा र अब यो सङ्गीत क्षेत्रमा लाग भन्नमा। धेरै खुसी छु।
तपाईँलाई धेरै धेरै शुभकामना छ। यसरी चाहिँ अगाडि बढ्नुहोला।
धन्यवाद सर। हजुर।
देश बाहिर र देशभन्दा भित्र रहेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जो सङ्गीत क्षेत्रलाई माया गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँले सन्देश पनि दिइसक्नु भएको छ र हाम्रो सङ्गीत क्षेत्रलाई चाहिँ अझ पनि माया गरिदिनु हुनेछ भन्ने आशाको साथमा म जनता टेलिभिजनबाट छुट्टिन्छु। स्वीकार्नुहोला।
धन्यवाद।